यहाँ खान थालिसकेको। ल ठिक छ। 18 लाख तिरेर खाना पनि यो। नमस्कार तामाङ होइन, हामी चाहिँ आज यता डुल्न आएका छौँ है। साँढेको होइन, टप गएर साँढेको रहेछ। पेगियोसमा आएको छ हामी चाहिँ डुल्नु है। यहाँबाट हेर्नुहुन्छ यहाँ होइन है, हामी चाहिँ पेगियोस भन्ने ठाउँमा आएका छौँ है। यहाँ डुल्नु आएको छौँ हामी चाहिँ। र हामी चाहिँ यहाँ खाजा खानु जान्छौँ है, बर्गर र पिज्जा खान्छौँ होला। अब हेर्नु होला, यो चाहिँ पेगियोस चोक के, पोर्चुगलको पेगियोस चोक हो यो।
नमस्कार तामाङ होइन, हामी चाहिँ आज यता साँढे टप गरेर साँडेको एक जोसमा हामी चाहिँ डुल्नु है।
पेगियोस भन्ने ठाउँको चोक हो यो चाहिँ। यो चाहिँ मेन चोक हो होइन। अब के के भन्नु, गाडी छुट्ने ठाउँ यो चाहिँ होइन है। हामी चाहिँ पेगियोस भन्ने ठाउँमा आएका छौँ है। यहाँ डुल्न आएको छौँ हामी चाहिँ। हामी साथीहरू चाहिँ सपिङ गरेर घर फर्किँदैछ होइन, पेगियोसमा फर्किँदैछौँ। अब हेर्नु होला, त्यस्तो सामानहरू किन्यो, अहिले पनि किन्यो। ल गाइज, हामी चाहिँ यहाँ आज पिज्जा खान आएका छौँ। एपा है, यहाँ हामी चाहिँ एपा पालुका भन्ने रेस्टुरेन्टमा आएका छौँ। हामी चाहिँ अब पिज्जा खान जाँदैछौँ है।
तिम्रो सरफको आउने कहिले हो पैसा? सरफको पैसा आउने कहिले हो तिम्रो?
आजमा सबै तिम्रो पैसा छ नि, आजमा सबै पैसा तिम्रो हो।
ल है गाइजहरू, यहाँ चाहिँ यस्तो दामी
सबै भाइ डिभाइड 4 गरेर बुझाइदिन्छु कि।
छजनालाई 3 रुपियाँ यति
पहिला अहिलेसम्मकोमा जे जे भयो नि डिभाइड बाई 4 त्यही नै गरिदियो कि, नत्र त कसरी बस्ने होला।
हामी चाहिँ यहाँ पिज्जा खान आएको छौँ आज।
पाँचजनाले यसरी हिसाबमा दियो भने ठिक्क हुन्छ नि है।
पोर्चुगलमा हामी चाहिँ पिज्जा खान आएको छौँ आज। यस्तो दामी छ होइन। यो बस्ने कुर्सीहरू टेबलहरू चाहिँ सल्लाहको रुखको सिङ्गो सिँगै काटेर बनाएको छ है। डिजाइनहरू हेर्नु यस्तो दामी दामी बनाएको छ होइन। हामी चारजना चाहिँ आज डुल्नु आएको, डुल्नु आउँदाखेरि अनि पिज्जा खानु आएको छौँ हामी, पिज्जा र बर्गर। अनि है हेर्नु यो रुखको चाहिँ हाँगाको चाहिँ टक्क चिरेर बिचमा चिरेर टक टक लगाएको छ है। हेर्दा पनि दामी, कलर लगाएपछि त यो चाहिँ सल्लाहको रुख रहेछ फेरि होइन, कलर पनि दामी छ क्या। कलर लगाएपछि त हेर्दै दामी क्या है।
खोइ खोइ छ भन्दै
ल साथी हो, पोर्चुगलको बर्गर हामी चाहिँ यहाँ
हामी भ्लगर छौँ।
एकछिन रे भिडियो बनाउनु
बर्गर खान आएको छौँ है।
मैले यहाँ हानेको बाइट हानेको त यहाँ।
ल हाम्रो अमन भाइले यहाँ खान थालिसकेको। ल ठिक छ।
है त।
कस्तो छ भाइ? दामी छ होइन? ल हाम्रो भाइले चाखिसक्यो। ल ल है गाइज, म पनि टक्क के छ होइन यो
कस्तो हुन्छ?
4 युरोको बर्गर है यो चाहिँ,
तिमीलाई गाली गर्नु पऱ्यो अरे, त्यस्तो नबनाउनु।
मलाई खै म त साँचो कुरा भनिदिएको हो।
तिमीले सम्झाउनु पऱ्यो कि त्यस्तो गऱ्यो भने।
ए यो मैले पिट्न पाउँछु कि पाउँदिनँ?
4 युरोको बर्गर दामी छ।
पिट्न पाए त म पिटिदिन्थेँ।
दाइ
ल है त, हामी त अब काम गर्न गइएन होइन त दाइ?
खाँदै बस्ने हो, चलेका खाएका।
चिल्ली फ्लेक्स है, चिल्ली फ्लेक्स। ए टोबास्को सस,
पिज्जा
बिर्सिरह्यो यार, 16 युरोको हो त यार।
टोबास्को सस है,
पिज्जा यो 16 युरोको पिज्जा है यो चाहिँ साथी हो होइन।
टोबास्को सस त दिनु पऱ्यो नि होइन र?
पिज्जा आउँछ होइन। यो चाहिँ अघि भर्खर बर्गर खाइसक्यो, बर्गर सकेपछि पिज्जा
टोबास्को सस है, टोबास्को सस, टोबास्को सस नै
हामी खान लागेको छौँ अब होइन। यो चाहिँ 16 युरोको हो।
हो।
ल
ओ भान्जु,
पिज्जा 16 युरोको पिज्जा खाँदैछौँ है हामीले।
एक हिसाबले गाउँमै बस्नु ठिक रहेछ। सर अलिकति खर्च हुन्छ होइन त?
आउनु थाल्नु छ बिजी बिजी सबै होइन। होइन
तातो खाऊ के दिवेश।
मनपर्ने लाइक कमेन्ट सेयर गर्नु है साथीहरू।
लास्ट ठुलो रहेछ।
ठिक छ नि होइन?
यो चाहिँ ठिकै छ,
कस्तो छ टेस्टी, कस्तो छ?
यो चाहिँ ठिकै छ। बर्गर चाहिँ अलिकति नुनै लाग्यो कि।
अहिले चाहिँ बर्गर खास राम्रो थिएन होइन, यो चाहिँ अलिक राम्रो रहेछ। पिज्जा चाहिँ हामीले धमाधम खाँदैछौँ। एक पिस खाइसक्यो, अब एक पिस।
मान्छे खानको लागि जन्मे हो, नत्र त मर्छ त मान्छे त।
यो पानीलाई चाहिँ 1.5 युरो है फेरि, यहाँको पानी चाहिँ महँगो कि होइन।
मलाई त अहिलेको साइज बिग साइज झै लागेको थियो कि।
मलाई
यो त उडी ठुलो छ त। अनि
यो 1.5 लिटर पानीलाई चाहिँ 1.5 युरो महँगो।
दिनमा 8 युरो खान नसक्ने भयो तिमीले खाँदा।
मैले सक्दैन नि दाइ, एउटा बर्गरले मलाई कस्तो बनाइसकेको छ।
दिपेशले चाहिँ खाइ नसक्ने रहेछ बिचरा, अलिक बिस्तारै खाँदैछ। एक पिस मात्रै, हामीले चाहिँ दुई दुई पिस खाँदै सक्नु आँटेको छ।
भ्याए है।
हामी तिनजना चाहिँ बराबरै खाँदैछ होइन।
दाइ खानु है यो, म सक्दिनँ क्या दाइ, साँच्ची भने।
खाऊ खाऊ खाऊ।
सकेको भए त म गामगुम बजाइहाल्थेँ नि दाइ।
त्यही पनि नसक्ने, त्यही एउटा पनि नसक्ने कि यो भनेको
कसले छोड्छ नि यस्तोमा आएर खाएको। एक कटिङ हान्छु अनि खाइदिनु ल दाइ।
खाने हो। हामी त खाना कालो, हामी त होइन, हामी त खाना कालो होइन,
खासै मिठो नि रहन्छ दाइ यहाँको बर्गर पिज्जाहरू मलाई चाहिँ लागेन है। कस्तो लाग्यो?
खाने हो।
ठिकै छ यो त, ठिकै।
मलाई चाहिँ खासै केही लागेन।
सस हालेर होला खाइरहेको छु।
18 लाख तिरेर खाना पनि यो 18 लाख तिरेर हामी बर्गर र यो बर्गर र पिज्जा खान आएछौँ होइन।
अघि नको 4 युरोले हानिरहेको छ क्या मलाई।
भाइले चाहिँ नसक्ने रहेछ। हामी तिनजना त हान्ने हो। 18 लाख तिरेर आएको यति खाइएन भने त के यार।
900 रुपियाँको बर्गरले पुगिसक्यो अरे कि।
म त 900 रुपियाँको हो नि त खाइदिएको क्विन्स बर्गरमा। टेक्सास स्मोक भन्ने त्यो पैसा तिरेको भएर नाम पनि याद छ कि।
म चाहिँ नेपालमा हुँदा त्यो बार्बिक्यू चिकन पिज्जा हुन्छ नि, त्यो चाहिँ अलिक बढी नै खाएर हुन्छ, अरू चाहिँ म खासै खाएकै छुइनँ क्या।
मलाई त उसको खतरा लाग्छ पिज्जा वर्ल्डको
तपाईँले लाटो कोसेरो थाहा?
लाटो कसैको।
म त्यहाँबाट मगाएर हुन्छु क्या, त्यहाँको पिज्जाहरू मलाई मिठो लाग्छ।
अँ
मलाई नेपाल
अनुहारै छुटाउन नसक्ने रहेछ यिनीहरू।
मलाई नेपाल
है टुइन्छ त है।
त्यसलाई त एउटा पनि सकेन, यत्रो छोड्यो यार।
हामी अझै दुईवटा दुईवटा तिनटै तिरिन्छ खाने हो भने एक
अझै अझै यो दुईजनाले भ्याउँथ्यो होला है हामी।
स्योर खाइन्थ्यो कि।
अब बेलुकाको भात जान्छ कि जाँदैन हो भन्ने कुरा भइसक्यो मलाई त दाइ।
यो तिमी
हामी चाहिँ नर्मल ड्रिङ्क हो, पानी हो फेरि। अब बियर खाउँ भन्ने छैन पैसा है।
भन्दा पनि डबल साइज आयो कि है।
पानी खानुभन्दा त बियर खानु सस्तो रहेछ दाइ।
ओके, मैले तिमीलाई अयुको भन्थेँ नि,
युरोपमा पानीभन्दा बियर सस्तो छ फेरि।
अयुको के पिज्जा त्यो होला लार्ज साइज। तिम्रो नर्मल्ली तिम्रो नेपालको लार्ज साइजै त्यही हो कि तिम्रो।
लिउ। अँ यहाँ हाल खोल पऱ्यो।
मैले बुझेँ नि,
यसमा तिनवटा यसमा
तिम्रो नेपालको लार्ज साइजै त्यही हो कि।
तिनवटाको चप लागेको यो। अघि दुईवटा खाइसक्यो, अब तिनवटा। मिठो छ नि होइन? कस्तो रहेछ? बगल राम्रो रहेछ, मिठो।
मैले नेपाल हुँदा पिज्जा वर्ल्डको बाहेक कहिले पनि खाँदिनँ। त्यही पेप्सीकोला नजिक थियो नि त हाम्रो।
रातिको पिज्जा पनि खाइसक्यो, बर्गर पनि खाइसक्यो।
1000 रुपियाँको पिज्जा, 1000 रुपियाँको बर्गर।
अझ डुल्नु आएको हामीले खाजा त्यत्रै खायौँ होइन।
16 युरोको पिज्जा हो कहाँ 1000 रुपियाँको पिज्जा हो?
सोह्र सोह्रको नि
अनि 8 युरो भनेको कति हो त? ए 4 युरो त है, 4 युरो भने
4 युरोको बर्गर, 4 युरोको पिज्जा खाइसक्यो हामीले। जब 16 चारजना 16 16 16 दुना 32, 32, 16 दुना 32, अनि पानीले गर्दा 33.5 रुपियाँको खाना कि चारजना 33.5 रुपियाँको खाजा खायो चारजना मिलेर 33.5 युरोको।
1200 खर्च गरियो।
नेपाल कन्भर्ट कति?
म पेमेन्ट गरेको हिसाब गरेर
नेपालमा कुरा नगरौँ क्या, युरोमा कुरा गरौँ।
होइन छैन, डबल डबल
अब खाइसक्यो होइन।
एकजना भए 8 त पऱ्यो नि।
को कोलाई बर्गर र को कोलाई पिज्जा मनपर्छ है?
खै पिज्जा गलाउने हो र, खाना त खाएन।
मन परेन भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। हस्त नमस्ते।